नमस्कार, म कृष्णहरि बराल। यसपटक म गजल लेखनका बारे या भनौँ गजलको विशेषता बारे या भनौँ गजल कसरी लेखिन्छ भन्ने बारे केही चर्चा गरिरहेको छु। यस सन्दर्भमा हामीले पहिलो, दोस्रो र तेस्रो एपिसोडमा धेरै कुराहरू गरिसक्यौँ। पहिलो एपिसोडमा हामीले गजल शब्द कहाँबाट आयो, गजलको प्रारम्भ कहाँबाट भयो, लेखनको प्रारम्भ, त्यसपछि पर्सिया हुँदै अर्थात् फारसी भाषामा गजल लेखिँदै त्यहाँ उत्कर्ष प्राप्त गर्दै हिन्दी, उर्दू हुँदै नेपालीमा कसरी आयो भन्ने बारेमा चर्चा गऱ्यौँ भने अर्को हामीले गजल के सिकेर लेख्न सकिन्छ भन्ने बारे चर्चा गऱ्यौँ। सिकेर पनि गजल लेख्न सकिन्छ भन्ने निष्कर्षमा पुगेपछि हामी गजलको संरचनातिर आएका छौँ र गजलको संरचनामा शेर के हो, कति शेर हुनुपर्छ गजलमा, के गजलमा बिजोर शेर नै चाहिन्छ, र शेरको विशेषता के हो, यस बारेमा पनि हामीले तेस्रो एपिसोडमा चर्चा गरिसक्यौँ। आज हामीहरू यही गजलको संरचना अन्तर्गत चाहिने काफिया रदिफबारे केही चर्चा गर्दैछौँ। अब जाउँ, काफिया के हो। काफियाको शाब्दिक अर्थ यो बार बार आउने भन्ने हुन्छ र यो साहित्यिक सन्दर्भमा नेपालीमा प्रचलित अनुप्राससँग सम्बन्धित छ। यो अरबी भाषाको पुलिङ्गी शब्द हो। गजल अरबबाटै लेखिन सुरु गरेको हुनु, गजल शब्द अरबी हुनु, काफिया पनि अरबी हुनु, यी आदि कुराले पनि यसको अरबसँगको घनिष्ठता र प्रारम्भ बिन्दुलाई चाहिँ देखाइरहेका छन्, देखाउँछन् नै। अब काफिया भनेको चाहिँ तुकान्त शब्द, अनुप्रासयुक्त शब्द हो भनेर हामीले बुझिसकेपछि अब केही यसको विशिष्टता बुझ्नु जरुरी छ। त्यो विशिष्टता के हो भने सामान्यतया अरबी भाषामै पनि काफिया भन्नाले पंक्तिको जुनसुकै ठाउँमा आउने अनुप्रासीयतालाई चाहिँ बुझाउने गर्छ। अर्थात् पंक्तिको प्रारम्भमा त्यो तुकान्त मिलेका छन् भने त्यो पनि त्यहाँ काफियै हो, बीचमा मिलेको छ भने पनि काफियै हो। त्यही भएको हुनाले डबल काफिया पनि भन्ने गरिन्छ कतिपय ठाउँमा दुईटा काफिया आइदियो भने। तर जहाँसम्म गजलको बनोटको कुरो छ र यसको अनिवार्यताको कुरो छ, यो पंक्तिको अन्त्यभागसँग सम्बन्धित छ, मिश्राको अन्त्यतिर। यो चाहिँ हरेक भनौँ न गजल लेख्दाखेरि मतलाको हरेक पंक्तिको अन्त्यमा वा रदिफभन्दा अगाडि आउने गर्छ, या दोस्रो, तेस्रो, चौथो, पाँचौँ शेरहरूमा भने पहिलो पंक्तिमा नभएर दोस्रो, चौथो, हैन, पहिलो पंक्तिमा नभएर दोस्रो, तेस्रो शेरमा तेस्रो पंक्तिमा नभएर के अरे चौथो पंक्तिमा नभएर यसरी, सरी यो बिग्रियो है, यसलाई फेरि बनाउनु पर्यो। अनि गजल लेखनका सन्दर्भमा भने हरेक ठाउँमा आउने काफिया सुरुमा या मध्यमा या उसमा आउने अनुप्रासलाई काफियाको रूपमा हामीले बयान गर्दैनौँ, यसको विशिष्टतातिर जान्छौँ। यस सन्दर्भमा रदिफ नभएको गजलमा गजलको अन्तिममा आउने अन्त्यानुप्रासले काफियाको भूमिका वहन गर्छ। हामी नेपालीमा अन्त्यानुप्रास भन्छौँ। नेपाली कवितामा पनि र गीतमा पनि अन्त्यानुप्रास अत्यधिक प्रयोग हुन्छ र त्यस्तै यो चाहिँ काफियाको प्रयोग गजलमा चाहिँ मतला भागका दुवै पंक्तिमा या दुईटा मतला छ भने चारै पंक्तिमा चाहिँ हुने गर्छ। रदिफ छ भने अन्तिममा हुन्छ र रदिफ छैन भने अन्तिममा हुन्छ र रदिफ छ भने रदिफभन्दा अगाडि हुन्छ। हामीलाई यसमा अगाडिका काफियाहरूसँग अरू काफियाहरूसँग त्यति महत्त्व राख्नु जरुरी छैन, ध्यान दिनु जरुरी छैन। यो अनिवार्यता चाहिँ अन्त्यतिरको अनिवार्यता हो। अब यसरी बुझेपछि गजलमा काफिया पारिभाषिक शब्दावलीमा भन्दा एए, बिए, सिए, डिए, इए का क्रममा आउँछ। एए, बिए, सिए, डिए भनेको के त भने एए पहिलो शेरको दुवै पंक्तिमा आउँछ, दोस्रो शेरको पहिलो पंक्तिमा काफिया आउँदैन, दोस्रोमा आउँछ। त्यो पहिलो पंक्ति पहिलो शेर मतलाकैसँग सम्बन्धित हुन्छ। अनि तेस्रो शेरको पनि पहिलोमा आउँदैन, दोस्रोमा आउँछ। यसरी एए, बिए, सिए, डिए, इए का क्रममा काफियाको प्रयोग गजलमा हुने गर्छ। यदि दुईटा मतला छ भने एए, एए, बिए, सिए, डिए, इए का क्रममा मतलाको प्रयोग गजलमा हुने गरेको पाइन्छ। र यो काफिया नभई यसको प्रयोग बिना गजल गजल बन्दैन। जसरी शेर यसको लागि अनिवार्य थियो, बस काफिया पनि गजलको लागि अत्यधिक अनिवार्य हुन्छ। अब यसका बारेमा अरबीमा र पर्सियन उसमा पनि प्रशस्त व्याख्या भएको पाइन्छ। अब यो भनौँ न अरबीमा हर्फे रबीदेखि लिएर हर्फे तासिस, हर्फे दाखिल यी आदि विभिन्न नामहरू पनि हामी दिएको पाउँछौँ र राइमलाई 30 भागमा वर्गीकरण गरिएको पाइन्छ र यो एक सिलेबलदेखि 5 सिलेबलसम्म, एक अक्षरदेखि 5 अक्षरसम्मको हुन्छ भनिएको पाइन्छ। र यो चर्चा चाहिँ एलपी एलवेलले इन्साइक्लोपेडिया इरानिकामा पनि गरेका छन्। यसपछि अब यसलाई अङ्ग्रेजीमा चाहिँ हामी काफिया जुन उसलाई भनिन्छ त्यसलाई चाहिँ राइमको रूपमा चाहिँ हामीहरू लिन्छौँ र त्यो एन्ड राइमसँग सम्बन्धित छ। अब अङ्ग्रेजीमा राइमलाई चाहिँ अब भनौँ न कम्प्लिट राइम, पार्सियल राइम भनेर वर्गीकरण गर्ने गरिन्छ। अब कम्प्लिट राइम त्यो हो जहाँ चाहिँ अगाडिको एउटा वर्ण चाहिँ भिन्न छ र पछाडिको सबै सेम छ। गर्छसँग मर्छ, यो कम्प्लिट राइम हो, पूर्ण अनुप्रास हो। हेर्छसँग फेर्छ, यो पूर्ण अनुप्रास हो। गएरसँग भएर, यो पूर्ण अनुप्रास हुन्छ, किनभने ग र भ फरक छ, ए र ए र सेम रिपिट भएको छ, यो पूर्ण अनुप्रास हुन्छ। अब यदि त्यस्तो छैन, बिचको पनि अरू वर्ण फरक छ भनेदेखि चाहिँ आंशिक अनुप्रास हुनसक्छ। जस्तै गएरसँग हेरेर गर्यो भनेदेखि, किनभने ग र भ पछाडि त सेम छैन, त्यहाँ र अर्को आइराखेको छ, त्यसले गर्दाखेरि त्यो चाहिँ आंशिक अनुप्रास हुन्छ। अरबीमा अझ अर्को छ, एकाक्षरी अनुप्रासको प्रयोग चाहिँ धेरै पाइन्छ। अन्तिममा वर्ण त्यो ठ्याक्क सेम भएर एउटा वर्ण मिलिदियो भने पनि त्यो अनुप्रास मिलेको पाइन्छ। र यही भएको हुनाले अरबीमा 100 भनौँ न त्यो शेरका कुनै चिज लेखिएको छ भने पनि त्यहाँ चाहिँ अनुप्रास मिलाउन गाह्रो पर्दैन। यदि पूर्ण अनुप्रास नै हुनुपर्छ भन्ने भइदिएको भए त्यहाँ त्यति धेरै धेरै श्लोकहरूमा चाहिँ या धेरै धेरै त्यो शेरहरूमा चाहिँ अनुप्रास मिलाउन चाहिँ सजिलो हुने थिएन। यसरी अनुप्रास या भनौँ काफिया गजलको लागि अत्यधिक आवश्यक र अनिवार्य तत्त्वका रूपमा हामीले चाहिँ लिने गर्छौँ। अब यो पूर्ण, आंशिक र एकाक्षरी जुनसुकै प्रयोग पनि गर्न सकिन्छ भन्ने कुरो बुझिसकेपछि यदि हामीलाई पूर्ण अनुप्रास पुगेन भने आंशिक अनुप्रासको प्रयोग गर्ने र आंशिक पनि पुगेन भने एकाक्षरी अनुप्रासको प्रयोग गर्ने काम हामी गर्न चाहिँ सक्छौँ। यसमा हामीले यो हुन्छ कि यो हुँदैन भनेर सोचिरहनु जरुरी छैन। अब फेरि अर्को एउटा प्रसङ्ग छ, के अनुप्रास गजलमा दोहोरिन्छ कि दोहोरिँदैन भन्ने। सामान्यतया उही शब्द छ, शब्द दोहोरियो तर अर्थ फरक छ भने त्यसमा केही पनि भनौँ न बाधा छैन, त्यो गर्न पाइन्छ। तर उही अर्थ दिने उही शब्द चाहिँ अलिकति इन्टरभल नभई, अलिक ग्याप नभई दोहोऱ्याउनु राम्रो हुन्न भन्ने भनाइ छ। यस अर्थले नदोहोऱ्याउनु राम्रो हो, तर धेरै शेर भएको गजलमा पछाडि आएर दोहोरियो भने अत्यन्त यो बाधै भएको, यो बिग्रि नै हाल्यो भनेर भनिहाल्नु पर्ने जरुरत छैन भन्ने किसिमका कुराको पनि त्यो हामीले चाहिँ चर्चा भएको पाउँछौँ। त्यो इन्साइक्लोपेडिया इरानिकामा पनि यसको चर्चा चाहिँ गरिएको छ। अब काफिया सँगसँगै अर्को हामीले चर्चा गर्नुपर्ने हो रदिफ। रदिफ भनेको चाहिँ काफियाभन्दा पछाडि दोहोरिने उही पद वा पदावली हो। त उही पद भन्नाले एउटै शब्द पनि दोहोरिन सक्छ र पदावली नै 3, 4, 5 शब्द पनि दोहोरिन सक्छ। त्यो एउटै आउनुपर्छ जरुरी छैन। त्यसले गर्दाखेरि त्यो रदिफ काफियाभन्दा अगाडि पछाडि, काफियाभन्दा लास्टमा दोहोरिने जुन पद वा पदावली छ त्यो चाहिँ रदिफ हुन्छ। र यो चाहिँ अरबी भाषाको स्त्रीलिङ्गी शब्द हो। यसको अर्थ पछि पछि हुने या दोहोरिने शब्द भन्ने हुन्छ। साहित्यका सन्दर्भमा यो आवृत्तिको रूपमा चाहिँ यसलाई हामी लिन सक्छौँ। र अरबी र फारसीमा पनि अरबी भाषामा रदिफ भन्नाले जुनसुकै ठाउँमा पनि दोहोरिने, त्यो हरेक मिश्राको अगाडि दोहोरिए पनि बिचमा दोहोरिए पनि त्यसलाई पनि रदिफ नै भनिन्छ। तर हामी गजलका सन्दर्भमा कुरा गर्दा यसको विशिष्टता चाहिँ अन्त्यमा दोहोरिनेमै रहन्छ र यसकै बारेमा चर्चा गर्छौँ। अगाडि दोहोरिए पनि हामीले त्यसमा त्यति चर्चा चाहिँ गरिरहन्नौँ। यसले गर्दा पर्सियन गजलहरूमा पनि अगाडि पनि रदिफ दोहोरिएको पाइन्छ, तर त्यो दोहोरिनु भनेको त्यो गजलको लागि त्यति महत्त्व राख्दैन। काफियाभन्दा पछाडि दोहोरिने सन्दर्भमा नै हामी यसको व्याख्या र विवेचना गर्छौँ। तर यहाँ सम्झिनुपर्ने कुरा के छ भने रदिफ चाहिँ गजलको अनिवार्य तत्त्व चाहिँ होइन। जसरी काफिया नभई हुँदैन, जसरी शेर नभई हुँदैन, रदिफ नभई हुने भन्ने छैन। रदिफ नभए पनि गजल बन्छ र त्यस्तो किसिमको गजललाई चाहिँ गैर मुरद्दफ गजल भन्ने प्रचलन छ। मुरद्दफ चाहिँ रदिफ भएको र रदिफ नभएको चाहिँ गैर मुरद्दफ गजल हुने हुनाले रदिफ यसको अनिवार्य तत्त्व होइन। तर बुझ्नुपर्ने कुरा के छ भने रदिफले गजललाई साङ्गीतिक बनाउन सहयोग गर्छ, आनन्द दिने तत्त्वका रूपमा व्याख्या गर्न सहयोग गर्छ र त्यो काफियाले पनि सङ्गीतलाई विकास गर्ने क्रममा साङ्गीतिक आनन्द दिने काममा काफियाले पनि सहयोग गर्छ भने रदिफले पनि सहयोग गर्छ। र यी दुई कुराले फेरि श्रोताहरूलाई, गजल सुन्नेहरूलाई पहिलो शेर पछाडि अब यो काफिया र यो रदिफ आउँछ भन्ने किसिमको क्युरिसिटी जगाउँछन् र उनीहरू आफै पनि श्रोताहरू यसपछि यो आउला भनेर कल्पना गर्छन्। कल्पना आउँदा ठक्क त्यो आइदियो भने एउटा आनन्द दिने कार्य यसले गर्छ र यसको एउटा चमत्कारपूर्ण कार्य पनि छ र अर्थका दृष्टिकोणले पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। त्योभन्दा पनि ठुलो भूमिका यसको साङ्गीतिक क्षमता प्रदान गर्नेमा छ भन्ने हामीले बुझ्नुपर्छ। अब रदिफका सन्दर्भमा कुरा गर्दा अर्को के महत्त्वपूर्ण कुरा छ भने अरबीमा चाहिँ रदिफको त्यति धेरै प्रयोग गरिएको जानकारी पाइँदैन। अत्यन्त छोटा छोटा शब्दहरू, त्यो एउटै भनौँ न एउटै वर्डले पनि चाहिँ काफियाको काम गर्ने, पछाडि रिपिटेसन लामो लामो नहुने प्रवृत्ति थियो भने पर्सियनमा आउँदाखेरि चाहिँ यो आवृत्ति एकदमै धेरै बढेको बताइन्छ र यसले गजललाई साङ्गीतिक बनाउन पनि कार्य गर्छ। जहाँ रदिफ छ मान्छेले गजलको पहिचानै रदिफबाट गर्ने, शीर्षक दिइरहनु नपर्ने, त्यही रदिफ नै शीर्षकका रूपमा रहने कुरा व्यक्त गरेका छन्। रदिफ छैन भने काफियाले नै यसको भूमिका खेल्छ भन्ने कुरा चाहिँ व्यक्त गरिएको पाइन्छ। यसरी हेर्दा जसरी गजलमा शेर आवश्यक छ दुई दुई पङ्क्तिको, ठिक त्यसै गरी त्यसमा एउटा निश्चित क्रममा काफिया आवश्यक छ, एए बिए सिए डिए, वा मतला दोहोरिएको छ भने एए एए बिए सिए डिए इएका क्रममा जरुरी छ। र यसै गरी रदिफ काफियाभन्दा पछाडि आइदियो भने साङ्गीतिक आनन्द यसले अझ बढ्ता दिने हुँदा नभएको भन्दा रदिफ भएको गजल अझ राम्रो हुने सम्भावना चाहिँ एकदमै धेरै रहन्छ। त्यसकारण काफिया अन्यत्रको अनुप्रासलाई काफिया भनिए पनि र अन्त दोहोरिएको एउटै पङ्क्तिमा त्यही अन्त पनि दोहोरियो भने त्यसलाई पनि रदिफ भनिए तापनि गजलको तत्त्वको रूपमा चाहिँ हामी पछाडि मिश्राको लास्टमा आउने काफिया र रदिफको बारेमा नै बढ्ता चर्चा गर्छौँ र यसतिर ध्यान केन्द्रित गर्छौँ। त्यो शाब्दिक हिसाबले अन्त दोहोरिनुसँग हामी त्यति अर्थ चाहिँ राख्दैनौँ। यसैले गजल बनाउने क्रममा शेरको निर्माणमा, काफियाको निर्माणमा, रदिफको निर्माणमा हामीले विशेष शक्ति लगाउनुपर्छ। यस्तै अघि शेरको अन्तिम मक्तामा हामीले चाहिँ तखल्लुसको कुरा गरेका थियौँ। तखल्लुस उपनाम हो, पहिले पनि हामीले चर्चा गऱ्यौँ। यो मक्ता भाग चाहिँ अत्यन्त वैयक्तिक हुने हुनाले कविले आफ्ना निजी धारणा राखेर यो आफ्नो नाम पनि त्यहाँ राख्ने चाहिँ एउटा चाहिँ प्रचलन छ। यदि नाममै प्रतीकात्मक छ भने त्यो त्यसै प्रतीकात्मक अर्थ पनि त्यो तखल्लुसले दिने गर्छ, यो राम्रै हुन्छ। कतिपयले चाहिँ आफ्नो नामको पछाडि एउटा उपनाम अर्को प्रतीकात्मक बन्ने खालको जोडेर त्यो पनि गर्ने गरेका छन्। लक्ष्मीदत्त पन्त इन्दु भनेर उनले इन्दुलाई चाहिँ तखल्लुसको रूपमा चाहिँ प्रयोग गरेको हामी पाउँछौँ। मोतीरामले मोतीलाई नै धेरै ठाउँ तखल्लुसको रूपमा प्रयोग गरेका छन्। त्यो एकातिर मोती, आफ्नो मोती रामको नामलाई, अर्कोतिर मोती भने एक प्रकारको गहना भनौँ न, त्यो विशेषलाई अर्थ दिने किसिमले पनि प्रयोग गरेका छन्। तर यदि कसैको नाममा त्यो छैन भने के गर्ने भन्ने प्रश्न उठ्छ। त्यस्तो अवस्थामा यसले अब प्रतीकात्मक अर्थ दिएन भनेर चिन्ता गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। यो प्रारम्भिक चरणमा जुन बेलामा चाहिँ यो लेखनको विकास पनि भएको थिएन होला, त्यस्तो बेलामा चाहिँ कविको नाम अन्तिममा राखेर यो फलाना कविको हो भन्ने प्रचलन थियो। त्यो अरबी र पर्सियनमा मात्र होइन, नेपालीमै पनि धेरै कविले यति भनिकन बिन्ती गर्दछ लेखनाथ भनेर लेखनाथले आफ्नो नाम राखेको, देवकोटाले मुना मदनमै पनि आफ्नो कर्म नै पूजा हो भन्छ यो लक्ष्मी प्रसाद भनेर राखेका छन्, यो राख्ने चलन थियो। भूपी शेरचनले पनि आफ्नो कविताको अन्तिममा अब कठैबरा भूपी शेरचन भनेर राखेका छन्। यो प्रचलन अन्यत्र पनि पहिले ज्यादा थियो, अहिले घट्दै घट्दै गएको छ। र तखल्लुस चाहिँ गजलको लागि अनिवार्य तत्त्व मानिँदैन, त्यो भए पनि हुन्छ नभए पनि हुन्छ, रदिफ भए पनि हुन्छ, नभए पनि हुन्छ, तर यो शेरमा वर्गीकृत अवश्य हुनुपर्छ र काफिया यसमा एउटा खास क्रममा आउनु जरुरी हुन्छ। त्यसकारण गजल लेख्ने मानिसले त्यसको जुन बनोट छ, त्यसको संरचना छ, त्यसमा अध्ययन नगरी, त्यसमा ध्यान नदिई लेख्न सक्ने भन्ने कुरा हुँदैन। यसै प्रस्फुटन भएर फुटेर मात्रै पनि गजल लेखिँदैन, लेख्यो भने विभिन्न त्रुटि हुन सक्छन्। यसकारण यसमा सचेत हुनु जरुरी छ। आजलाई यति।